पश्चिमी न्यून चापीय वायुको प्रभावले अहिले देशभरको मौसम बदली भएको छ। यही वायुका कारण उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात भएको छ भने काठमाडौँ उपत्यका सहितका धेरै पहाडी जिल्लामा पानी परेको छ, जसका कारण देशभर चिसो बढेको छ। बुधबार सबैभन्दा कम तापक्रम जुम्लाको मापन गरिएको छ। त्यहाँ 0.5 डिग्री सेल्सियस मापन हुँदा काठमाडौँको तापक्रम 6.5 डिग्री सेल्सियस मापन गरिएको छ। न्यून चापीय वायुको प्रभाव शुक्रबारसम्म रहने भएकाले चिसो अझै बढ्न सक्ने मौसमविदहरूको अनुमान छ।
यो चाहिँ पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव हो र यसको प्रभाव विशेष गरी भोलि बिहिबारसम्म रहने देखिएको छ र शुक्रबारबाट क्रमिक रूपमा सुधार आउने देखिन्छ मौसममा। हामीलाई बिहान 8:45सम्म प्राप्त भएको जानकारी अनुसार पश्चिमको अधिकांश ठाउँहरूमा हल्का वर्षा भएको देखिएको छ भने मध्येका पनि केही ठाउँहरूमा हल्का वर्षा भएको जानकारी प्राप्त भएको छ। हजुर, शुक्रबारबाट मौसममा सुधार आउने देखिन्छ।
चिसोका कारण मौसमी फ्लू सहित रुगाखोकी, निमोनिया लगायतका रोगका बिरामी बढेका छन्। अचानक चिसो बढ्दा मुटुरोग, दम, बाथ सहितका रोगको संक्रमण बढ्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। चिसोमा बालबालिका र वृद्ध वृद्धाको विशेष स्याहार आवश्यक रहेको चिकित्सकहरू बताउँछन्।
रुगाखोकी र अर्को चाहिँ फ्लू, यो जुन मौसमी फ्लू भन्छौँ हामीले, त्यो देखिने सम्भावना अब बढ्दै गइरहेको छ र कति ठाउँमा त देखिएको छ भन्ने कुराहरू आएको छ। विदेशमा त अब देखिसकेको छ छिमेकी देशहरूमा। त्यसबाट बच्नको लागि पनि विशेष गरेर अब यहाँ चाहिँ वृद्ध वृद्धाको बढी उनीहरूलाई अलिक बढी मात्रामा प्रभाव पार्ने देखिन्छ। यो नसर्ने रोगहरूमा मुटु भयो, जोर्नी दुखाइहरू भयो, यस्तो समस्या भएको बिरामीहरू पनि यो समयमा अलिकति बढ्ने सम्भावना छ भने सरुवा रोगमा झाडापखाला खास गरी बालबालिका र ठुलाहरूलाई चाहिँ विशेष गरेर श्वास प्रश्वास सम्बन्धी, हुन त बच्चाहरूलाई पनि त्यही कडा हुन्छ, तर यो जुन ठुलो वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर त्यसमा पनि दीर्घरोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिक सतर्कता अपनाउनु पर्ने चाहिँ देख्दछु।
मौसमको प्रणाली अनुसार देशका धेरै भागमा वर्षासहित हिमपातको सम्भावना भएकाले चिसो बढ्ने भन्दै सचेतना अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यो मौसम प्रणाली शुक्रबारबाट क्रमशः सुधार हुँदै जाने महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।